मुलुकमा 22 24 राज्यहरू थियो। ती टुक्रा टुक्रामा भएका राज्यहरूलाई एकताबद्ध एउटा सूत्रमा बाँधेर आज नेपाल राष्ट्र गर्ने बडा महाराज धिराज सरकार पृथ्वीनारायण शाहलाई सम्झनु सबै नेपालीले पर्दछ। यो मुलुकमा विभिन्न जात जातलाई एउटा मालामा गाँस्ने, एकताको सूत्रमा गाँस्ने कार्य थालनी गर्नुभएको र त्यसलाई अन्त्य गर्नुभएको कारणले गर्दा आजको यो दिवस मनाउन जरुरी छ। त्यसै कारणले म सबै साथीहरूलाई विनम्रताका साथ अनुरोध गर्छु, यो मुलुकमा विभिन्न धर्मावलम्बीहरूलाई एकताको सूत्रमा गाँसेर हामी चार जात 36 वर्णको फुलबारी हो भनेर आदरणीय सम्मानित परमहाराज सरकारले हामीलाई त्यो दिन उपलब्ध गराउनु भएको कारणले गर्दाखेरि यो दिनलाई आज गर्वको रूपमा हामीले स्वीकार गर्नुपर्छ। साथीहरू, आज मुलुक जर्जर अवस्थामा भएको छ। तपाईहरूलाई मैले निवेदन गर्दछु, यो मुलुक 62-63 साल पछाडि विभिन्न दलहरूको हातमा नेपाल राष्ट्र सञ्चालन गर्ने अवसर प्राप्त भयो, तर मुलुकले के पायो? नेपाली जनताले के पायो? हामीले के पायौँ? यो राष्ट्रले के पायो? यो स्वाभिमानी राष्ट्रलाई पराधीन बनाउन कसको हात छ? यसको विषयमा आज नेपाली जनताले खोजी गर्नुपर्छ, नेपाली जनताले चिन्तन गर्नुपर्छ, नेपाली जनताले मनन गर्नुपर्छ र त्यसका विरुद्धमा यो राष्ट्रलाई पराधीन बनाउनमा जो जो संलग्न छन् तिनीहरूलाई चिनेर कसले यो राष्ट्र।